हिजो हामीले नम्बर फर्मेट हेऱ्यौँ होइन। त्यही अघि जुन तिमीले आरएस हाल्यौ, डेट हाल्न मिल्छ, टाइम हाल्न मिल्छ नम्बर फर्मेटबाट। त्यसपछि अर्को हेरेको भनेको फर्मेट एज टेबल। यो किन युज हुन्छ थाहा छ नि होइन? कि बिर्स्यौ? बिर्स्यौ? ओहो, यो चाहिँ मानव तिमीसँग एउटा टेबल छ, यो टेबलमा डिजाइनहरू दिनु पर्यो भने हामी फर्मेट एज टेबल युज गर्छौँ। यसको फाइदा चाहिँ के छ भन्दा यसको फाइदा अटोमेटिकल्ली यहाँ डेटा हाल्यो भने आफै टेबल बढ्दै जान्छ, एक ठाउँमा फर्मुला हाल्यो भने सबैमा जान्छ होइन त्यो फर्मुला। सो त्यो त हामीले हेरेको थियौँ नि त, त्यो भयो। त्यसपछि यो दुईवटा कुरा हेरेको थियौँ र अब हामी हेर्छौँ फिल्टर। अर्को एकदम काम लाग्ने कुरा हो फिल्टर। फिल्टरको लागि हामीलाई चाहियो डेटा। डेटाको लागि म माग्छु च्याट जिपिटीसँग माग्छु data. I need data to example of filter. Filter सिकाउनलाई मलाई डेटा दे भने मैले यसले मलाई डेटा दिन्छ। यसरी यो डेटाहरू दिइरहेको छ। अब यो डेटालाई मैले कपी गर्छु, यसरी डेटालाई कपी गर्छु, यहाँ आउँछु, यहाँ गर्छु पेस्ट, यसरी। अब यसलाई मैले फर्मेट एज टेबल सिकेको छु होइन, त्यो हुँदाखेरि मलाई बोर्डर कलर गरेर राख्नु परेन, अटोमेटिकली फर्मेट एज टेबलबाट गर्न मिल्यो। त्यसपछि यो भइसकेपछि अब यहाँ आउँछ फिल्टर, यसलाई भन्छ फिल्टर है। यो फिल्टर फर्मेट एज टेबल गर्दा अटोमेटिकल्ली आउँछ, होइन भने यसलाई हाल्न पनि मिल्छ। हाल्नलाई यसको कोलमको टाइटललाई सिलेक्ट गरे पनि भयो, सबै टेबललाई सिलेक्ट गरे पनि भयो। फिल्टर हाल्नु छ भने चाहिँ यहाँ सर्ट एन्ड फिल्टर भन्ने अप्सन छ होइन, यहाँ क्लिक गर्ने र यहाँ छ फिल्टर भन्ने अप्सन, यसलाई अफ गर्ने, अफ भयो, फेरि क्लिक गर्यो, फेरि आयो पनि। सो फिल्टर चाहिँ यसरी हाल्न पनि मिल्छ, हटाउन पनि मिल्छ। यसबाट टेबल बनायो भने त अटोमेटिकल्ली फिल्टर आउँछ है, त्यो चाहिँ आफै आउँछ, यसको इनबिल्ट डेसँग जोइन भएरै आउँछ। तर यो नगरी पनि त्यो फिल्टर हाल्न मिल्यो, त्यसको लागि यहाँ सर्ट एन्ड फिल्टरबाट गर्न मिल्यो। यहाँ फिल्टर भन्ने अप्सन छ, यसरी अन अफ गर्न मिल्छ। यही अप्सन यहाँ पनि छ, डेटा ट्याबमा छ। यहाँ फिल्टर नाम हेऱ्यो भने फिल्टर लेखिरहेको छ सेम। अब यसको काम के त, नाम थाहा भयो, हाल्न पनि जानियो। यसको काम के त भन्दा यसको काम हो filter is use to show only the data you want and hide the rest. भन्न खोजेको के भन्दा मानव मलाई यसमध्ये निसाको मात्रै डिटेल्स हेर्नु पर्यो, अरूको हेर्नु छैन भने मैले के गर्छु, फिल्टरमा थिच्छु, यसले जुन चाहिन्छ त्यो मात्रै हेर्न मिल्छ, अरूलाई हाइड गरिदिन्छ। अब यहाँ सीताको कहाँ छ म खोज्छु र सिलेक्ट अल गरेर सबलाई हटाउँछु। सीता कहाँ छ, सरी सीता निसा कसको, निसा कहाँ छ, यहाँ क्लिक गरेँ, ओके गरेँ, निसाको मात्रै डिटेल्स आयो यसरी। सो तिमीलाई जसको मात्रै डिटेल्स हेर्नुपर्ने छ त्यसको हेर्न मिल्छ। फिल्टरले छान्छ क्या, यो त्यो तेल छान्ने हुँदैन, थाहा छ तेल छान्ने, त्यसलाई पनि फिल्टर भन्छ। यस्तै यस्तै चित्र भएको, यस्तै चित्र भएको कतै केही देखेको छु इक्विपमेन्ट के भन्छ तिमीलाई, त्यस्तो तिम्रो भाषामा के भन्छ यसलाई? यो गाउँघरतिर हुन्छ नि, यो देखेको छौ कि छैनौ? यो के भन्छ यसलाई तिम्रो भाषामा, तिमीले के भन्ने गरेको छ यसलाई? अब यो फिल्टरभन्दा अर्कै फिल्टर आउँछ, फेरि फेसको फिल्टर आउँछ, फिल्टर
एकछिन।
ओइल फिल्टर भनौँ न, यस्तो के भन्छ
ओइल फिल्टर त यस्तो हुन्छ। मोबाइल फिल्टर।
जिम ठ्याक्कै। अब त्यसको नाम ठ्याक्कै मैले पनि बिर्सेँ त्यसको नाम के हो। त्यसलाई त्यो फिल्टर जस्तै देखिन्छ भनौँ न, त्यसको काम चाहिँ छान्ने हो, त्यही छान्ने काम यहाँ पनि गर्छ क्या। अब यो हटाउनु पर्यो, फिल्टर हटाउनु पर्यो भने यहीँ फिल्टरमा क्लिक गर्ने, क्लियर गरिदिने, क्लियर गर्यो भने नर्मल हुन्छ फेरि। अब होइन मलाई त्यहाँ काठमाडौँमा भएको मान्छेको मात्रै डिटेल्स हेर्नु पर्यो भन्छौ भने सिटीमा फिल्टर लाउनु पर्यो क्या, किनकि काठमाडौँहरू त सिटीमा पऱ्यो नि त, सिटी भन्ने कोलममा। सो सिटीमा फिल्टर लाउने, त्यसपछि जुन हेर्ने हो त्यो सिलेक्ट अल गरेर हटाइदिने, अनि काठमाडौँमा क्लिक गरेर ओके गऱ्यो भने काठमाडौँको डिटेल आयो क्या। काठमाडौँमा बस्ने को को छ भनेर हेर्नु पऱ्यो भने यसरी काठमाडौँको डिटेल आयो।
सिलेक्ट अलमा फेरि मैले यसलाई क्लियर गर्न पाएँ, क्लियर गरेँ भने नर्मल हो। त्यसमा जान्नुपर्ने कुरा चाहिँ फिल्टर गर्न आउनु पऱ्यो, चाहिने डेटा कुन हो त्यो डेटा हामीले हेर्ने, नचाहिने डेटालाई हाइड गर्न जान्नु पऱ्यो। त्यसको लागि एउटा तरिका यहाँ छ, यहाँबाट गर्न सकियो होइन। जुन चाहिने हो त्यो सिलेक्ट अलमा गएर सबैलाई हटाउने सिलेक्सन, जुन चाहिने त्यसलाई क्लिक गरेर ओके गर्ने। अर्को तरिका के छ भन्दा अर्को तरिका मानौँ यहाँ 1000जना मान्छेको नाम थियो भने 1000जना मान्छेको नाम हुँदा त यसरी खोजेर यहाँ पनि सम्भव छैन नि त, यहाँ खोज्नुभन्दा त हामी यहीँ खोज्छौँ बरु। त्यो केसमा हामी के गर्न मिल्छ भन्दा यहाँ टेक्स्ट फिल्टर भन्ने अप्सन छ। यहाँ चाहिँ तिमीलाई जुन नामको चाहिएको हो, मानौँ मलाई चाहियो पूजा भन्ने मान्छेको चाहियो होइन, भने म टेक्स्ट फिल्टरमा जान्छु अनि इक्वल्समा थिच्छु, यहाँ लेख्छु पूजा, पूजा भन्ने मान्छेको डिटेल्स चाहियो भने पूजा लेखेर इन्टर गऱ्यो भने पूजाको मात्रै आयो क्या। सो यो चाहिँ सजिलो भयो। 1000जना, 2000जना, 3000जनाको डेटा छ, तिमी कतै स्कुलमा कलेजमा एज अ रिसेप्सन काम गर्छौ र यस्तो मार्कसिटहरू पनि ह्यान्डल गरिरहेको छौ। अब गार्जेन आयो, मेरो स्टुडेन्टको मेरो बच्चाको मार्क्स हेरिदिनु भनेर आयो भने तिमीले अब यो 1000जना मान्छेको नाम छ भने त खोजेर सम्भव भएन। त्यो केसमा तिमीले फिल्टर हाल्ने, हालेको छैन भने फिल्टर हाल्ने र फिल्टर गरेर मानौँ मलाई मेल मेलको हेर्नु पऱ्यो भने म जेन्डरको फिल्टरमा गएर यहाँ लेख्छु मेल, मेलको मात्रै आउँछ यसरी। त्यसै गरी मलाई काठमाडौँको स्टुडेन्टको हेर्नु पऱ्यो भने काठमाडौँ यहाँ जान्छु, टेक्स्ट फिल्टरमा जान्छु, इक्वल्समा जान्छु, काठमाडौँ लेख्छु, काठमाडौँ काठमाडौँको आयो, त्यसले फिल्टर छानेर ल्याइदियो भनौँ न। सो फिल्टरको काम चाहिँ यो हो। त्यसपछि फिल्टर भयो। अर्को यसको काम भनेको सर्ट डेटा भन्छ होइन। यो फिल्टरको काम के भन्दा मानौँ तिमीलाई नेमबाट गीता भन्ने मान्छेको डिटेल्स चाहियो भने तिमीले फिल्टर युज हुन्छ क्या, त्यतिखेर छान्न प्रयोग गरिन्छ। टेक्स्ट फिल्टरमा जाने, कसको नाम चाहियो इक्वल्समा जाने, मानौँ मलाई चाहियो गीताको, गीताको मात्रै डिटेल्स हेर्नु पऱ्यो भने गीता लेखेर इन्टर गऱ्यो भने गीताको मात्रै डिटेल्स आउँछ। सो स्पेसिफिक जुन डेटा चाहिएको छ त्यो डेटा हेर्न मिल्छ। मानौँ मलाई पास भएको स्टुडेन्ट मात्रै हेर्नु पऱ्यो, को को पास भएछ हेर्नु पऱ्यो भने रिजल्टको फिल्टरमा जाने, इक्वल्समा गएर पास लेख्ने, पास पास स्टुडेन्टको आयो भनेर आरब, राम, गीता, निशा यिनीहरू पास भएछ, अरू बाँकी रहेका फेल भएछन्। सो यो फिल्टरलाई हटाउनु पऱ्यो भने यहीँ क्लिक गरेर क्लियर फिल्टरमा थिचे पनि हुन्छ, यो हट्यो नर्मल हुन्छ। सो मानौँ तिमीलाई यस्तो गर्नु पऱ्यो, काठमाडौँबाट चाहिँ पास भएको स्टुडेन्ट कति चाहिँ हेर्नु पऱ्यो भने तिमीले के गर्नु पऱ्यो, पहिला पहिला रिजल्टमा गएर पास भएको स्टुडेन्टहरू हेर्नु पऱ्यो, इक्वल्समा जाने, पास लेख्ने, काठमाडौँबाट कतिजना पास भएको चाहिँ हेर्नु पऱ्यो, को को पास भएको छ काठमाडौँबाट हेर्नु पऱ्यो भने पहिला त यता हामीले पासको फिल्टर लगायौँ भनेको यहाँ पास पास आयो। अब यता हामी काठमाडौँको लागि फिल्टर लगाउँछौँ, अब काठमाडौँ काठमाडौँ आउँछ भनेपछि काठमाडौँबाट आरब, गीता र निशा पास भएछन् तिनजना। यसरी चाहिँ दुईवटा एकैचोटि दुईवटा फिल्टर पनि लाउन मिल्छ है। मानौँ अझै तिमीलाई के फिल्टर लाउनु पर्ने थियो भने सब्जेक्टमा इङ्ग्लिसमा मात्रै पास भएको हुनु पऱ्यो, काठमाडौँबाट इङ्ग्लिसमा मात्रै पास भएको हुनु पऱ्यो भन्ने चाहन्छौ भने सब्जेक्टमा टेक्स्ट फिल्टरमा इङ्ग्लिस। सो हामीले तिनवटा फिल्टर एकैचोटि लगाइरहेछौँ, काठमाडौँको हुनु पऱ्यो होइन, पास हुनु पऱ्यो इङ्ग्लिस विषयमा, तिनवटा फिल्टर एकैचोटि लगायौँ, निशा भन्ने मान्छे चाहिँ इङ्ग्लिस विषयमा काठमाडौँबाट पास भएको रहेछ। सो फिल्टरलाई हटाउनु पऱ्यो भने यहाँ गएर क्लियर फिल्टर नर्मल भयो, यता गएर पनि क्लियर गर्नु पऱ्यो, यता गएर पनि क्लियर गर्नु पऱ्यो, जहाँ जहाँ तिमीले फिल्टर लगाउँछौ त्यो सबै ठाउँमा क्लियर गर्नु पऱ्यो। सो फिल्टरको काम use to show only the data you want and hide the rest भनेको तिमीलाई जे देखाउनु छ त्यो मात्रै देखाउन मिल्यो, बाँकी हाइड the rest अरू चाहिँ लुकाउन मिल्यो भनेर भनिरहेको छ। अर्को भनेको सर्ट डेटा, सर्टिङ गर्न मिल्छ डेटालाई। मानौँ यहाँ चाहिँ अल्फाबेटिकल्ली राख्नु पर्यो, अहिले आरब स्टुडेन्ट सुरुमा छ, त्यसपछि ए पछि आरब पछि अञ्जली आउने बनाउनु पर्यो। अल्फाबेटिकल चाहियो भने त्यसलाई सर्ट बाई भनियो, सर्टिङ गर्न मिल्छ। नेममा थिच्ने बित्तिकै यहाँ सर्टिङको अप्सन आउँछ। ए टु जेड गऱ्यो भने आरब, अञ्जली, गीता, हरि सबै अब अल्फाबेटिकल्ली एदेखि जेडतिर गयो। जेड टु ए गऱ्यो भने पछाडिबाट आउँछ, पहिला लास्टमा एस एस आर। सो यसरी सर्टिङ पनि गर्न मिल्छ यहाँबाट। सो फिल्टर एकदम धेरै युज भइरहेको हुन्छ, फिल्टर युज गर्न चाहिँ जान्नु पर्यो, फिल्टर एकदम धेरै युज चाहिँ हुन्छ। अब आइडी अनुसारले फिल्टर गरिदिन्छु, नर्मल हुन्छ अघिको जस्तै। सो हामीले फिल्टरबाट के के गर्न जान्यौँ भन्दा एउटा त जे जे चाहिन्छ त्यो मात्रै सो गर्ने, बाँकी हाइड गर्ने। अर्को भनेको सर्टिङ गर्न जान्यौँ, अल्फाबेटिकली सर्टिङ गर्न मिल्दो रहेछ, त्यही कुरा यहाँ लेखेको छ। अर्को के भनिरहेको छ भने works best when your data has column heading.
हरेक कोलमको माथि हेडिङ छ भने चाहिँ यसले काम गर्छ भन्दैछ। हेडिङ छैन भने केलाई फिल्टर गर्ने, एउटा हेडिङ त चाहियो नि त। सो हेडिङ छ भने चाहिँ फिल्टर गर्नलाई सजिलो हुन्छ, बेस्ट हुन्छ भन्दैछ। अब यति हामीले हिजो नम्बर फर्मेट, अहिले फिल्टर, त्यसपछि फर्मेट एज टेबल, यो तिनवटा हेऱ्यौँ। अब हामी जान्छौँ कमेन्ट र हाइपरलिङ्क। यो तिमीहरूलाई नाम र काम दुइटै थाहा हुनुपर्छ है। यो नाम कसैलाई काम थाहा हुन्छ, कसैलाई नाम थाहा हुन्छ। नाम पनि काम पनि थाहा भयो भने सजिलो हुन्छ, जबहरू गर्दा काम गर्दा सजिलो हुन्छ भन्ने कुरा हो। सबभन्दा सुरुमा म गएँ कमेन्टमा। कमेन्ट भनेको के त भन्दा मानौँ आरब चाहिँ आरबको यसरी 20 आएको थियो, यहाँ थियो फेल भने अब आरब चाहिँ फेल हुनुको रिजन लेख्नु पर्यो अथवा आरबको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिनु पर्यो भने जुन टेबलमा राख्न मिल्दैन तर पनि डिटेल्स राख्नुपर्ने छ भने त्यस्तो केसमा हामी कमेन्ट हाल्छौँ। यसलाई राइट क्लिक गरेर मैले के गर्न पाएँ, कमेन्ट हाल्न पाएँ। कमेन्टको अप्सन हुन्छ, इन्सर्ट कमेन्ट। यसको काम के त भन्दा अब मानौँ आरब चाहिँ फेल भयो, यो किन फेल भयो भन्दा क्लासमा ध्यान दिँदैन होइन, पढ्दैन, त्यो रिजनले फेल भएको हो भने यहाँ तिमीले यसरी क्लासमा ध्यान नदिने, धेरै हल्ला गर्ने, पढाइमा मन नगर्ने हुनाले फेल भएको। अब यो इन्फर्मेसन मार्कसिटमा त राखिँदैन नि त नर्मल्ली। सो यस्तो एक्स्ट्रा इन्फर्मेसन जुन मार्कसिटमा राख्न मिल्दैन त्यो इन्फर्मेसन राख्नु पऱ्यो भने हामी कमेन्ट हाल्छौँ यसरी। अब यो मार्कसिटमा देखिँदैन तर यहाँ क्लिक गऱ्यो भने यसरी देखिन्छ क्या, जसले गर्दा पछि उनीहरूको गार्जेन आयो यो एक्स्ट्रा इन्फर्मेसन भन्नु पऱ्यो भने आरब किन फेल भयो त भनेर गार्जेनले सोध्नु भने यहाँ एक्स्ट्रा इन्फर्मेसन हामीले लेखेको छ नि त। त्यो एक्स्ट्रा इन्फर्मेसन हाल्नु पऱ्यो भने चाहिँ हामी हाल्छौँ कमेन्ट। कमेन्ट हाल्यो भने जुन चाहिँ यो सिटमा लेख्नुपर्ने छैन, सिटमा लेख्न मिल्दैन तर लेख्ने इम्पोर्टेन्स चाहिँ छ, लेख्नु चाहिँ पर्ने भयो, सिटमा चाहिँ लेख्न नमिल्ने केसहरूमा चाहिँ हामी कमेन्ट हाल्छौँ। अब यो हालेको कमेन्ट हटाउनु पऱ्यो भने राइट क्लिक गरेर डिलिट पनि गर्न मिल्छ है। कमेन्ट डिलिट गऱ्यो भने हट्यो। कमेन्ट हाल्न पनि जान्नु पऱ्यो, इन्सर्ट गरेर डिलिट पनि गर्न जान्नु पऱ्यो। हालेको कमेन्टमा डिलिट पनि अप्सन आउँछ, सो यो दुइटा थाहा हुनु पऱ्यो। कमेन्ट हाल्न डिलिट गर्न जान्नु पऱ्यो। र डिलिट गरे हालेको कुरालाई एडिट पनि अप्सन आउँछ है, के थप्नु पर्ने भयो अथवा घटाउनु पर्ने भने एडिट पनि गर्न मिल्छ। सो कमेन्ट हालिसकेपछि डिलिट एडिट गर्न मिल्दो रहेछ। यो कमेन्टको कुरा भयो, एकदम युज हुन्छ यो पनि अफिसतिर युज गर्न जान्नु पऱ्यो। के भन्दैछ भन्दा comment in Excel is a small note, सानो नोट हो अथवा annotation attach to a cell or to give extra information without affecting the actual data in cell. भन्न खोजेको चाहिँ एक्स्ट्रा इन्फर्मेसन राख्नु पर्यो, त्यो सेललाई चाहिँ असर गर्नु भएन, त्यो डेटालाई चाहिँ असर गर्नु भएन, त्यसको लागि हामी कमेन्ट हाल्छौँ। कमेन्ट किन किन हालिन्छ भनेर यहाँ दिइरहेको छ reason. Adding reminder or instruction for yourself or other, बिर्सिराख्ने बानी छ अथवा रिमाइन्डर चाहिन्छ, इन्स्ट्रक्सन चाहिन्छ भने मैले अहिले के गरेँ भोलिपल्ट बिर्सिने बानी छ भने पनि कमेन्ट गरेर राख्न पायो क्या। भोलिपल्ट त सिट खोल्ने बित्तिकै हेर्न पाइन्छ नि त कमेन्टमा, मैले चाहिँ यो यसरी गरेको थिएँ है भनेर हेर्न पाइयो। त्यसपछि explaining formulas or calculation in the cell, मानौँ तिमीले एउटा कुनै फर्मुला हाल्यौ, त्यो फर्मुला अलिक कन्फ्युजिङ छ, तिमीले त्यसलाई एक्सप्लेन गरेर कमेन्टमा राख्न सक्छौ। पछि तिमीले त्यो सिट हेऱ्यौ भने त्यो फर्मुलाको बारेमा गर्न पायो, हेर्न पायो information. Storing background information about the data, अहिले मैले देखाएँ जस्तै यो डेटाको बारेमा ब्याकग्राउन्ड इन्फर्मेसन हाल्नु पर्यो भने पनि राख्न मिल्यो। Highlighting issues or things to check later, यो कुरा चाहिँ म पछि हेर्छु है, मानौँ यो कुरा चाहिँ म पछि हेर्छु है भनेर राख्नु पऱ्यो भने त्यसलाई तिमीले कमेन्ट बनाएर राख्दा भयो, पछि कमेन्ट हेरेर सम्झना आउँछ नि त, यसलाई चाहिँ मैले हेर्नुपर्ने थियो भनेर सम्झना आउँछ भने यसरी राख्दा भयो। सो कमेन्ट पनि युज गर्ने हो भने एकदम युज भइरहेको हुन्छ, युज गर्न जान्नुपर्छ। जान्यो मनिषाले किन युज हुँदो रहेछ कमेन्ट? त्यो पनि भयो। तिमीले कसरी भन्नु पर्यो भन्दा जुन इन्फर्मेसन, जुन कुरा हामीले नर्मल डेटामा राख्न मिल्दैन नि, त्यो कुरा राख्नुपर्ने छ तर यहाँ चाहिँ राख्न मिलेन भने त्यस्तो कुराहरूलाई तिमीले यहाँ राख्न पायो। त्यसमा के के पर्यो भन्दा त्यसमा यो कुराहरू पर्यो, रिमाइन्डरदेखि लिएर फर्मुलाको एक्सप्लेनेसनदेखि लिएर इन्फर्मेसनदेखि लिएर त्यो कुरा राख्न पाइयो। त्यसरी चाहिँ हामीले कमेन्ट हाल्न जान्नुपर्छ।
अर्को छ हाइपरलिङ्क, यो पनि एकदम धेरै युज भइरहेको हुन्छ हाइपरलिङ्क। यो कमेन्ट, हाइपरलिङ्क यो एमएस वर्डमा पनि हुन्छ, यहाँ पनि हुन्छ, पावर पोइन्टमा पनि हुन्छ, पछि क्यानभा चलाउँछ क्यानभामा पनि हुन्छ। सो यो कुराहरू चाहिँ कमन हुन्छ क्या सबैतिर। त्यसैले टर्मसहित काम थाहा पायो भने चाहिँ सजिलो हुन्छ। पछि कुनै एउटा अर्को सफ्टवेयर सिक्यौ, त्यो सफ्टवेयरमा हाइपरलिङ्क आयो भने कन्फ्युज भइराख्नु परेन क्या, कमेन्ट आयो भने कन्फ्युज भइराख्नु परेन, कमेन्टको काम हामीलाई थाहा भयो नि त। हजुर, कमेन्ट हुन्छ, अब युज गर्यो गरेनौ त्यो चाहिँ हेर्नुपर्छ। कमेन्ट चाहिँ हुन्छ, कमेन्ट हुन्छ, हाइपरलिङ्क हुन्छ, यो सबै सफ्टवेयरमा चाहिँ यो कुराहरू चाहिँ कमन हुन्छ क्या, किनकि यो धेरै युज हुने कुराहरू हो नि त। रोक है, म एमएस वर्ड खोलेर देखाइदिइरहेको छु। यहाँ चाहिँ कमेन्ट, यहाँ पनि सेम कुरा, जुन तिमीले नर्मल्ली डेटामा राख्न मिल्दैन नि, जुन डकुमेन्टमा राख्न मिल्दैन नि, त्यो इन्फर्मेसन राख्नु पऱ्यो भने कमेन्ट हाल्न पाइयो क्या। अनि यहीँ छ हाइपरलिङ्क, यहीँ छ हाइपरलिङ्क पनि। सो हाइपरलिङ्क कमेन्ट यहाँ सिक्नु र त्यहाँ सिक्नु काम एउटै हो, मिनिङ पनि एउटै हो। पछि मानौँ तिमीहरूले एमएस वर्ड त हामीले सिकिसक्यौँ, पछि क्यानभामा चलाउनु पऱ्यो भने हाइपरलिङ्क आयो भने सेम काम हो, सेम काम, सेम डेफिनेसन, सेम युज हो, युज गर्ने तरिकाहरू पनि सेम हुन्छ, थोरै अप्सन्सहरू तलमाथि होला तर म्याक्सिमम् कुराहरू चाहिँ सेम हुन्छ। सो हामी हाइपरलिङ्कमा थियौँ। हाइपरलिङ्क भने चाहिँ के त भन्दा आरब भन्ने मान्छे काठमाडौँमा बस्छ होइन, काठमाडौँलाई चाहिँ यसको म्यापसँग लिङ्क गर्नु पऱ्यो। यहाँ क्लिक गरेपछि चाहिँ मलाई काठमाडौँको म्याप खोल्नु पऱ्यो, काठमाडौँको लोकेसन अथवा आरबको लोकेसन खोल्नु पऱ्यो भने हामी त्यसलाई यो ठाउँमा लिङ्क गर्नुपर्ने हुन्छ क्या। यहाँ थिचेपछि खोल्ने बनाउनु पऱ्यो भने त्यसलाई भन्छ लिङ्क अथवा हाइपरलिङ्क। यहाँ तिमीले लिङ्क गर्यो भने यहाँ थिच्ने बित्तिकै आरबको एड्रेस खुल्छ, तर लिङ्क गर्नुपर्छ। अब लिङ्क गर्ने कसरी भन्दा त्यसको लागि पनि सेम राइट क्लिक गर्ने, हाइपरलिङ्कको अप्सन आउँछ। यही हाइपरलिङ्कको अप्सन इन्सर्ट ट्याबमा पनि छ। इन्सर्ट ट्याबमा हेऱ्यो भने यहाँ छ हाइपरलिङ्क। सो यो अप्सन धेरै ठाउँमा हुनसक्छ, कन्फ्युज नहुनु है। नाम त्यसैले नाम र काम थाहा हुनुपर्छ भन्नुको रिजन चाहिँ यो हाइपरलिङ्क मानौँ अर्को ठाउँमा आयो भने कन्फ्युज भइराख्नु परेन क्या, यो हाइपरलिङ्कको पनि काम त्यही हो भन्ने बुझ्नु पऱ्यो। सो यहाँ क्लिक गर्नु र राइट क्लिक गरेर हाइपरलिङ्क गर्नु एउटै हो। हाइपरलिङ्कमा मैले गएँ, यसरी एउटा बक्स खुल्छ, यहाँ हुन्छ फोल्डरहरू होइन। यो फोल्डर भनेको चाहिँ के भन्दा यहाँ क्लिक गर्दा हाम्रो फाइल एक्सप्लोररको फोल्डर खोल्ने बनाउनु पऱ्यो भने यहाँबाट फोल्डर चुज गर्नु पऱ्यो है। हामीलाई म्याप खोल्ने बनाउनु पऱ्यो भने हामी यहाँ म्यापको लोकेसन हाल्छौँ। फोल्डर खोल्ने बनाउनु पऱ्यो भने यहाँबाट क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेर कुनै पनि फोल्डरलाई थिचेर खोल्न मिल्ने बनाउन मिल्छ। नमस्ते नमस्ते, यसरी चाहिँ गर्न मिल्छ। अब यो गर्ने कसरी, कस्ता हुन्छ आफ्नो ठाउँमा गर्ने कसरी भन्दा त्यसको लागि पहिला म फोल्डर खोल्ने बनाएर देखाउँछु, त्यसपछि लोकेसन इन्टरनेटको वेबसाइट खोल्ने बनाएर देखाउँछु। मानौँ मलाई यो काठमाडौँमा थिच्दाखेरि मलाई ग्रामीण इन्स्टिट्युट खोल्ने बनाउनु पऱ्यो भने यहाँ थिचेर मैले ओके गर्छु। अब यो हाइपरलिङ्क भयो र हाइपरलिङ्क भएको कसरी थाहा हुन्छ भन्दा निलो कलरको आउँछ, तल अन्डरलाइन हुन्छ है। यसको मिनिङ यो लिङ्क भइसक्यो, जोडिसक्यो हामीले त्यसलाई। थिच्यो भने के हुन्छ त, मैले ग्रामीण इन्स्टिट्युटको फोल्डर लिङ्क गरेको थिएँ, खुलिरहेको छ होइन। सपना थाहा पायो? यो त भयो कम्प्युटरकै। हजुर थाहा भएन हो। यो चाहिँ कम्प्युटरको फोल्डर खोल्ने तरिका भयो होइन, फोल्डर लिङ्क गर्ने तरिका। अब यसलाई मैले राइट क्लिक गरेर एडिट गर्छु। मलाई फोल्डर खोल्ने बनाउनु छैन, मलाई चाहिँ काठमाडौँ थिच्दा काठमाडौँको म्याप अथवा यो आरब बस्ने ठाउँ खोलेर देखाउनु पर्ने छ भने हामीले त्यो केसमा यहाँ फोल्डर चुज गर्ने होइन। त्यो केसमा हामी यो एड्रेसमा चाहिँ कुन एड्रेस खोल्ने हो त्यो एड्रेस लेख्छौँ। जस्तै मलाई मानौँ अहिले चाहिँ आरबको काठमाडौँ, आरब चाहिँ मानौँ नेपालटारमा बस्छ, नेपालटार
कपी गरेर हाल्नु।
हो, एकदम ठिक। यहाँबाट कपी गर्ने हाल्ने के छ, नेपालटारको म लोकेसन खोल्छु होइन। मानौँ आरब चाहिँ नेपालटार कमा काठमाडौँमा बस्छ भने यसको म्यापको लिङ्क त हाल्नलाई त हुनु पऱ्यो नि त हामीसँग। सो हामी इन्टरनेटबाट त्यो लिङ्क त लिनु पऱ्यो। सो मैले यसरी सेयरमा जान्छु, त्यसपछि कपी लिङ्कमा जान्छु, कपी गर्छु यसलाई। अब यो कपी भयो, हामी यहाँ जान्छौँ, यहाँ एड्रेसमा हामी पेस्ट गर्छौँ।
कपी नगरेर हाल्नु।
हजुर
यहीँबाट।
यहीँबाट मिल्छ, तर तिमीलाई त्यसको एड्रेस थाहा हुनुपर्छ। यो एड्रेस चाहिँ तिमीलाई याद हुनुपर्छ।
आरएफको एड्रेस चाहिँ http://maps.apps. यो थाहा छ भने त्यहीँबाट पनि टाइप गर्न मिल्छ होइन, थाहा छैन भने लिङ्क चाहिन्छ है। सो यसरी मैले यहाँ लिङ्क,
मतलब मैले भनेको यहाँ नाम राख्ने,
हजुर
नाम राख्ने हजुरले होइन, नेपालमा राख्ने हजुरले, अनि त्यसपछिमा ओके गर्ने, अनि त्यहाँ चाहिँ लिङ्क
ए काठमाडौँ मात्र राख्ने भनेको, ए ल तिमीले भने जस्तो गरौँ है त, हुन्छ कि हुँदैन? नेपाल कमा काठमाडौँ राख्ने भन्यौ नि त होइन। के भन्यो त? The address of this site is not valid. तिमीले हालेको एड्रेस त्यसरी भ्यालिड भएन। एड्रेसहरूलाई चाहिँ कहिले पनि कसरी लेखिन्छ लिङ्कहरूलाई भने, लिङ्कहरू छ अथवा कुनै पनि एड्रेस छ भने चाहिँ त्यसलाई चाहिँ यसरी लेखिन्छ, HTTP अगाडि हुन्छ क्या। यदि यो HTTP छ भने चाहिँ यसले लिङ्क मान्छ र यहाँ भित्र के लेखेको छ त्यो अनुसारले त्यो लिङ्क एक्जिस्ट गर्छ भने जाने हो। डाइरेक्टली नेपाल कमा काठमाडौँ लेख्न मिलेन, लेख्दाखेरि त्यसले चिनेन, मिल्न त लेख्न त मिल्यो, लेखिसकेर त्यसले चिनेन नि त त्यो एड्रेस के हो कस्तो हो थाहा भएन। सो यसलाई मैले ओके गरेँ। अब यसलाई मैले क्लिक गर्छु भने अब हेऱ्यो भने चाहिँ यसरी खोल्न मिल्छ। यसरी अघि मैले जुन एड्रेसलाई कपी गरेको थिएँ नि त्यो एड्रेस मैले त्यहाँ लिङ्क गरेँ। अब यसरी नेपाल टारको खुलिरहेछ एड्रेस। सो कुनै पनि कुरालाई लिङ्क गर्न मिल्छ, त्यसको एड्रेस चाहिँ थाहा हुनुपर्छ, लिङ्क गर्ने एड्रेस चाहिँ थाहा हुनपर्छ होइन। मनिषा के हो यस्तो? हजुर केही बुझेनौ?
के बुझेन मैले?
ओहो बर्बाद भयो। के चाहिँ बुझेनौ भन्नु त ल? हाइपर लिङ्क भनेको थाहा भयो,
त्यो थाहा कसरी थाहा हुन्छ? अनि त्यो पनि थाहा भएन।
के चाहिँ थाहा भएन भन्नु त ल? यो चाहिँ थाहा भएन है मलाई भन्ने हुन्छ नि त, कि त मलाई हाइपर लिङ्कदेखि नै थाहा भएन भन्ने हुन्छ कि त्यहाँदेखि नै थाहा भएन। ठिक छ ल, फेरि चेक गरौँ। हाइपर लिङ्कको काम भनेको चाहिँ के त भन्दा, जस्तै तिमीलाई साथीले कसैले लिङ्क पठायो भने, लिङ्क पठाउँछ नि साथीहरूले, मिमको लिङ्क पठाउला, कहिले के को लिङ्क पठाउला होइन, त्यहाँ थिच्यौ भने तिमी त्यो लिङ्कमा जान्छौ नि, अर्कै ठाउँमा जान्छौ जुन त्यो लिङ्कमा लिङ्क भएको छ, जोडिएको छ भने त्यो कुरालाई लिङ्क भन्छ। एक ठाउँमा थिचेर अर्को ठाउँमा तिमीलाई जानु पर्यो भने त्यसलाई भन्छ लिङ्क, र तिमीलाई साथीले पठाइदिएको कुरालाई भन्छ एड्रेस है। त्यो हामी नर्मल्ली बोल्दा लिङ्क भनेर बोले पनि त्यसलाई चाहिँ URL अथवा एड्रेस भन्छ क्या। अनि त्यहाँ थिचेर अर्को ठाउँमा जाने हुनाले त्यसलाई भन्छ लिङ्क। सो हाइपर लिङ्कको काम पनि त्यही हो, एउटा सेलमा थिचेर अर्को सेल अर्को ठाउँमा जाने बनाउनु पर्यो भने चाहिँ हामी हाइपर लिङ्क गर्छौँ। सो यहाँ डिफिनेसनमा के हो
यो हाइपर लिङ्कको लागि के हो? पिडिएफ भन्ने,
हजुर,
पिडिएफ।
ए डिफ्रेन्ट डकुमेन्ट्सहरूसँग लिङ्क गर्न मिल्छ भन्दैछ। अघि हामीले फोल्डरसँग लिङ्क गऱ्यौँ नि, तिमीले त्यो डकुमेन्ट फोल्डर क्लिक नगरेर डकुमेन्टसँग पनि लिङ्क गर्न मिल्छ क्या। त्यो भने त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो डकुमेन्ट खुल्छ, फोल्डर खुले जसरी। Hyperlink is a clickable link, थिच्न मिल्छ, क्लिक भनेको चाहिँ थिच्न मिल्छ in a cell that takes you to another location. त्यहाँ थिच्यो भने अर्को ठाउँमा लिएर जान्छ क्या, जहाँ तिमीले त्यो लिङ्क राखेको छौ नि त्यो राखेको लिङ्कमा लिएर जान्छ। Such as another worksheet, specific cell, अर्को सिट पनि हुनसक्छ, अर्को सेल पनि हुनसक्छ, अर्को वेबसाइट पनि हुनसक्छ, फाइल पनि हुनसक्छ। सो जे कुरा त्यहाँ एड्रेसमा राखेको छौ नि त्यो कुरा चाहिँ क्लिक गर्यो भने खुल्छ भन्न खोजेको हो क्या। Use of hyperlink, hyperlink हजुर
कम्प्युटरको थिमलाई डाइरेक्टमा गर्नु भने के गर्नु हो?
कम्प्युटर के भन्यो?
थिम
त्यसको लागि यसलाई मिनिमाइज गरेर खाली ठाउँमा राइट क्लिक गरेर, खाली ठाउँमा राइट क्लिक गरेर पर्सनलाइजमा जाऊ, त्यहाँ थिम भन्ने अप्सन भेटिन्छ। थिम भन्ने कहाँ छ हेर, अनि त्यो कुन थिम भनेको छ त्यो बनाउनु पऱ्यो। सो यसको मेन काम भनेको चाहिँ एक ठाउँमा थिचेर अर्को ठाउँ खोल्ने बनाउन खोजिरहेको हो क्या, त्यसलाई लिङ्क भन्छ। अब त्यो थिचेर खोल्ने बनाउनलाई चाहिँ मैले यो प्रोसेस सिकाइरहेको हो। ललितपुर मानौँ यो ललितपुर छ होइन, यो ललितपुर लेखेको छु, यसलाई थिच्दा ललितपुरको म्याप खोल्ने बनाउन खोजिरहेको छु मैले। अझै त्यसलाई क्लियर पारिदिन्छु। मानौँ मैले यहाँ लेखेँ राजेश हमाल लेखेँ। अब यो राजेश हमाललाई थिच्दाखेरि राजेश हमालको फेसबुक खोल्ने बनाइरहेको छु मैले। सपोज उसको फेसबुकको प्रोफाइल खोल्नु पऱ्यो यहाँ थिच्दाखेरि भने त्यसको लागि लिङ्क गर्नु पऱ्यो क्या। लिङ्क गर्नलाई के गर्ने, यसलाई थिच्ने, राइट क्लिक गर्ने, अनि लिङ्क। अब राजेश हमालको फेसबुक खोल्नलाई त राजेश हमालको फेसबुकको प्रोफाइलको लिङ्क थाहा हुनु पर्यो आफूलाई होइन, त्यो यहाँ हाल्नुपर्ने हुन्छ, त्यो त हामीलाई थाहा छैन नि त। सो हामीलाई थाहा नभएको केसमा हामी इन्टरनेटको हेल्प लिन्छौँ, इन्टरनेटको हेल्प लिन्छौँ। यहाँ मैले लेख्छु राजेश हमाल फेसबुक, राजेश हमाल फेसबुक। यो राजेश हमालको फेसबुक मैले खोल्छु। अब यसको लिङ्कलाई कपी गर्नु पर्यो भने सेयरबाट गर्ने, सेयर छैन भने यो हो लिङ्क, यसलाई पनि लिङ्क भन्छ, अथवा यो लिङ्क भन्दा पनि यसलाई भन्छ युआरएल अथवा एड्रेस। मैले यसलाई क्लिक गरेँ, कपी गर्छु कन्ट्रोल सी, यहाँ आउँछु कन्ट्रोल भी। यसो के गरेको बुझ्यौ मनिषाले? के गरेको? हामीले राजेश हमाललाई क्लिक गरेर राजेश हमालको फेसबुक खोल्न बनाउन खोजिरहेछौँ होइन। त्यसको लागि हाइपर लिङ्क युज हुँदो रहेछ होइन। अनि हाइपर लिङ्कमा एड्रेस हाल्नुपर्ने रहेछ। त्यो एड्रेस चाहिँ हामीले राजेश हमालको फेसबुकको एड्रेस चाहियो हामीलाई होइन त। मानौँ तिम्रो फेसबुक क्लिक गरेर खोल्ने बनाउनलाई पनि मलाई तिम्रो एड्रेस चाहियो क्या। तिम्रो एड्रेस भयो भने मलाई त्यहाँ क्लिक गरेर तिम्रो फेसबुक खोल्ने बनाउन मिल्छ। अब यहाँ यसरी आयो, अब मैले यसलाई ओके गर्छु। अब यो राजेश हमाल लिङ्क हुने बित्तिकै हजुर
एकछिन त्यो राजेश हमालको प्रोफाइलमा गएर अनि यो लिङ्क्समा राजेश हमाल.com लेखेर प्रोफाइल कपी गरेको हुँदैन।
ट्राई गरौँ न, यो चाहिँ के हो, यो चाहिँ के हो भन्ने कुरा ट्राई गरौँ। यसलाई पहिला थिचौँ। यो चाहिँ के हो त भन्दा यसको वेबसाइटको हुनसक्छ, यो वेबसाइटको हो क्या लिङ्क। यो चाहिँ वेबसाइटको भयो, राजेश हमालले आफ्नो नामको वेबसाइट बनाएको छ होइन, उसको फेसबुकको भएन, यो चाहिँ वेबसाइटको भयो। सो उसले लिङ्क त राखेको छ, यो उसले तिमीहरूले पनि यसरी फेसबुकमा लिङ्क राख्न मिल्छ है। मानौ तिमीहरूको आफ्नो वेबसाइट छ, इन्स्टा छ, टिकटक छ भने यसरी लिङ्क फेसबुकमै राख्न मिल्छ, जसले गर्दा अरूले त्यो लिङ्कमा थिच्ने बित्तिकै तिमीहरूको अर्को वेबसाइट, फेसबुक, इन्स्टा जे पनि तिमीहरूको एक्सेस गर, त्यहाँबाट तिमीहरूको प्रोफाइल हेर्न मिल्यो। सो मैले यसलाई लिङ्क गरिसकेको थिएँ, अब यसलाई मैले क्लिक गर्छु। अब यो क्लिक गरिसकेपछि के हुन्छ त, राजेश हमालको प्रोफाइल हाम्रो अगाडि टक्क खुल्छ यसरी। यस्तो हो क्या कुराकानी, कुराकानी चाहिँ यस्तो हो। अब बुझियो कि बुझिएन मनिषा? बुझ्यो? एक दुईवटा क्वेसन गरेपछि अझै मजाले बुझिन्छ।
टाइपिङ गर्ने।
सक्यो? सक्यो भने आजलाई टाइपिङै गरौँ, नेपाली टाइपिङ गर्दा होला। यो हो हाइपर लिङ्क। सो मैले अहिलेसम्म सिकाएको भनेको चाहिँ एकचोटि सर मैले समरी दिन्छु। नम्बर फर्म्याट, यसबाट के हुन्छ, डलर हाल्न मिल्छ होइन, आरएस हाल्न मिल्छ, त्यसपछि डलर आरएस।
डलरको लोगो मात्रै हाल्नु,
हजुर
डलरको लोगो मात्रै हाल्ने,
के भन्यो सुनिएन यो पानीले गर्दा।
डलरको लोगो मात्रै हाल्ने।
लोगो मात्रै हाल्ने, लोगो मात्रै हाल्ने त हो नि। आरएसको पनि त आरएस लेखेको जस्तो अगाडि लोगो मात्रै जस्तो हाल्ने त हो नि। त्यो हाल्नलाई हामीले सिक्यौँ हिजो होइन। त्यसपछि हिजै हामीले फर्मेट एज टेबल पनि सिकाएको थियौँ, टेबललाई डिजाइनहरू गर्न मिल्छ है। र फर्मेट एज टेबलमा फिल्टर आउँछ, त्यो फिल्टर हामीले सिक्यौँ अघि भर्खर, फिल्टरको बारेमा पनि हामीले एक्सप्लेनेसन गऱ्यौँ होइन। त्यसपछि हामीले सिक्यौँ कमेन्टहरू पनि हाल्न मिल्दो रहेछ, कमेन्टको बारेमा पनि थाहा पायौँ। त्यसपछि हामी गयौँ हाइपर लिङ्क, यसरी एक ठाउँमा थिचेपछि अर्को ठाउँमा पनि जान मिल्ने बनाउन मिल्छ है भनेर हाइपर लिङ्कमा गयौँ। अब म जान्छु कन्डिसनल फर्मेटिङ। त्यसपछि हाम्रो डेटा भ्यालिडेसन बाँकी रहन्छ, त्यसपछि इरर इन एक्सेल बाँकी रहन्छ, त्यसपछि हामी एडभान्स फर्मुलातिर जान्छौँ। एडभान्स फर्मुला अझै बाँकी छ है, एडभान्स फर्मुला 3-4 दिन मजाले लाग्छ प्र्याक्टिससहित गर्नलाई। सो हामी अहिले चाहिँ हेर्छौँ कन्डिसनल फर्मेटिङ। यो भन्दा चाहिँ के त भन्ने कुरा थाहा हुनु पऱ्यो। कन्डिसनल फर्मेटिङ होम ट्याबको यहाँ भेटिन्छ, यहाँ छ कन्डिसनल फर्मेटिङ है। यसको काम के त भन्दा यसको काम हो हाइलाइट गर्न मिल्छ। जस्तै मलाई अब कन्डिसनल फर्मेटिङ सो गर्नलाई एउटा डेटा चाहियो। I need data to show example for conditional formatting. मैले के मागेँ, कन्डिसनल फर्मेटिङलाई सो गर्नलाई मलाई डेटा चाहियो भने यसले मलाई डेटा दियो, कन्डिसनल फर्मेटिङको लागि डेटा दियो। यसलाई मैले कपी गरेँ अनि यहाँ जान्छु म, यहाँ जान्छु, यसलाई मैले गरेँ पेस्ट।
कपी पेस्ट। अनि म जान्छु फर्मेट एज टेबलबाट एउटा ट्याक्कै टेबलको फर्मेटमा लगेर राखिदिन्छु। सजिलो, किन हामीले दुःख गर्ने, फर्मेट एज टेबलको एउटा फर्मेटमा लगेर राखिदिने। यहाँसम्म त आयो होइन मनिषा? यो मैले किन गरेँ भन्दा किनकि यो बोर्डर कलरको आइडिया छैन भने फर्मेट एज टेबल दिएको छ त हामीलाई, अटोमेटिकली बोर्डर कलर हालिदिन्छ त, किन दुःख गर्ने भनेर फर्मेट एज टेबल युज गरेको। अब स्पेसिफिकली तिमीलाई कुनै एउटा टेबल चाहियो, त्यसमा डिफ्रेन्ट कलर छ भने यहाँ छैन भने चाहिँ हातैले पनि हाल्नु पऱ्यो फेरि है। तर कुनै पनि कलर चाहिएको छैन, आफ्नै हिसाबले हाल्ने हो भने यसरी गर्दा भयो। अब जान्छु म कन्डिसनल फर्मेटिङमा। यसको काम हाइलाइट गर्न मिल्छ। हाइलाइट भन्दा थाहा छ सपनालाई? हाइलाइट भनेको थाहा छ? के हो हाइलाइट भनेको? मनिषालाई थाहा छ हाइलाइट?
हाइलाइट कलर भर्नु होइन।
कलर भर्ने हो। तिमीहरूले कपालमा हाइलाइट गरेको छौ हो? कपालमा हाइलाइट गरेको छौ, डिफ्रेन्ट कलर देखिरहेको छौ। नर्मली ब्ल्याक हुन्छ नि त, तिमीले गरेको छ होइन सपना हाइलाइट? हाइलाइट भनेको चाहिँ यहाँ छ। हाइलाइट भनेको चाहिँ यो हो है भनेर कलर फिल गरिदिनु पर्यो भने कुनै एउटा स्पेसिफिक मध्ये त्यो कुरालाई चाहिँ नोटिसमा ल्याउनु पर्यो भने हामी हाइलाइट गर्छौँ। त्यो कपाल हाइलाइट गर्नुको रिजन सर्टेन सर्टेन सानो सानो कुरालाई चाहिँ डिफ्रेन्ट कलर दिन्छ क्या। त्यो हुँदाखेरि ब्ल्याक कलरमा डिफ्रेन्ट कलर फ्लेभर जोडिन्छ नि त, त्यो हाइलाइट गरेको भन्छ त्यसैले। त्यही हो यहाँ पनि। यहाँ चाहिँ कन्डिसन अनुसारले हाइलाइट गर्न मिल्छ।
एउटा बक्समा
यहाँ चाहिँ एउटा बक्समा मात्र भनेको यति मध्ये तिमीलाई 40 भन्दा कम नम्बर हाइलाइट गर्नु पर्यो भने रेन्जमा हाइलाइट हुन्छ। एउटा मात्रै बक्स सिलेक्ट गरेर त अब एउटै बक्समा त धेरै
होइन, मतलब मैले मलाई त्यसमा चाहिँ एउटा मात्रै हाइएस्ट अमाउन्ट चाहिँ त्यो मात्रै लेख्न चाह्यो भने चाहिँ एउटा मात्रै पनि हाइलाइट हुन्छ होइन, हाइएस्ट त्यो।
हाइएस्टमै गर्ने हो। हाइएस्ट, लोएस्ट, बिट्विन सेटिङहरू हुन्छ यहाँ। मानौँ यति मध्ये तिमीलाई कन्डिसनल फर्म यसको काम चाहिँ हाइलाइट गर्ने रहेछ होइन। सो अब यहाँ अप्सन्स के के छ हेरौँ न, त्यो हुँदा क्लियर हुन्छ। हाइलाइट सेलमा सबभन्दा सुरुमा चाहिँ ग्रेटर देन। यसको मिनिङ के भने के हो ग्रेटर देन भनेको मनिषा? ग्रेटर देन भनेको थाहा हुनु पऱ्यो त म्याथमा। म्याथमा greater than, less than, plus, minus, equal to, divide, multiply थाहा छ सपनालाई? ग्रेटर देन भने, ग्रेटर देन भन्ने थाहा छ?
लोगो मात्रै होइन।
हजुर, लोगो त हिजो थाहा पायो तिमीले, त्यसको त कस्तो देखिन्छ सिम्बल भन्ने त हिजो थाहा पायो। काम चाहिँ के, ग्रेटर देनको मिनिङ के? यस्तो पढ्यो होला म्याथमा, पढ्यो मनिषा? यसलाई के भन्छौ, यसलाई के भनिन्छ? यो हो कि होइन, यो सही कि गलत? ल के भनिन्छ भने छोडिदेऊ, यो सही हो कि गलत हो?
सही हो।
सही हो। कसरी? यसलाई के भन्छ सपना? यसलाई थाहा छैन, यो त थाहा हुनुपर्ने, के थाहा पाए भए नभनेको। यो त इक्वल टु हो त होइन र? इक्वल टु के भन्छौ, बराबर भन्छौ कि इक्वल टु भन्छौ कि हो? यो तिनवटा चाहिँ थाहा हुनुपर्छ है म्याथमा। पछि तिमीहरूलाई भाइ बहिनीलाई सिकाउँदा पनि यो जान्नुपर्छ कि, नत्र लाज हुन्छ। मेरो दिदी के गर्नुहुन्छ, दादा के गर्नुहुन्छ, मेरो दादाले त दिदीले त ब्याचलर पढ्नु भएको छ। यो एउटा सानो क्वेसन सोध्यो भने त म्याथमा यो चाहिँ बेसिक हो, हरेक कुराको बेसिक स्ट्रङ हुनुपर्छ है। इङ्ग्लिसको ग्रामर स्ट्रङ हुनुपर्छ होइन, नेपालीको व्याकरण स्ट्रङ हुनुपर्छ, म्याथको यस्तो बेसिक कुराहरू जान्नुपर्छ। धेरै गाह्रो कुरा नजाने पनि, त्यो ठुल्ठुलो इक्वेसनहरू सल्भ गर्न नजाने पनि एटलिस्ट यति नलेज चाहिँ हुनुपर्छ म्याथमा, कुन सिम्बललाई के भन्छ होइन, त्यो भयो भने सजिलो हुन्छ। यसलाई भन्छ लेस देन, यसलाई भन्छ ग्रेटर देन। नर्मल्ली मानौँ यो भनेको चाहिँ 5 is less than 3, 5 चाहिँ 3 भन्दा सानो हो भन्दैछ, हो त मनिषा? 5 सानोभन्दा 3 भन्दा सानो हो,
5 भन्दा 3 सानो।
5 भन्दा 3 सानो त हो कि? मैले भनेको चाहिँ 5 3 भन्दा सानो हो त? होइन नि त। सो यो चाहिँ फल्स रङ भयो क्या, मिस्टेक भयो। यो यस्तो यस्तो होइन नि त खास गरी, यो त यतातिर हुनुपर्थ्यो। 5 is greater than 3 यो चाहिँ पढ्दाखेरि यो 5 is less than 3, 5 3 भन्दा सानो हो भन्दैछ, यो चाहिँ 5 3 भन्दा ठुलो हो भन्दैछ। यो ठुलो त हो, यो चाहिँ करेक्ट भयो, सही भयो होइन अघिको चाहिँ। सो यसलाई भन्छ इक्वल्स टु अथवा is equal to पनि भन्छ है। यसलाई भन्छ लेस देन, यसलाई भन्छ ग्रेटर देन। यो प्लस माइनस त थाहा छ हामीलाई, यो त मैले भनिराख्नु पर्दैन होला। सो कसैले यो सिम्बोललाई के भन्छ भन्दा लेस देन भन्छ, यसलाई ग्रेटर देन भन्छ। किबोर्डमा कहाँ छ भन्दा सिफ्टसँग कमा र सिफ्टसँग फुल स्टप, किबोर्डमा सिफ्टसँग कमा र सिफ्टसँग फुल स्टप थिच्यो भने यो सिफ्टसँग कमा लेस देन भेटिन्छ होइन, सिफ्टसँग फुल स्टप चाहिँ ग्रेटर देन भेटिन्छ। यो चाहिँ थाहा हुनुपर्छ म्याथ गर्दाखेरि, यति थाहा भएन भने फेरि झन्झट हुन्छ। सो हामी कहाँ थियौँ भन्दा हामी थियौँ एक्सेलमा, यहाँ थियौँ। अब ग्रेटर देनको मिनिङ के भन्दा कुनै एउटा नम्बरभन्दा धेरै नम्बरलाई हाइलाइट गर्नु पऱ्यो भने ग्रेटर देन युज हुन्छ। मानौँ मलाई 90 भन्दा माथिकोलाई हाइलाइट गर्नु पऱ्यो होइन भने ग्रेटर देन युज गर्नु पऱ्यो। ग्रेटर देनमा जाऊँ, यहाँ मैले लेख्छु 90, मैले 90 लेख्ने बित्तिकै यहाँ हाइलाइट भइरहेछ होइन। मैले कलर डिफ्रेन्ट चुज गर्नु पऱ्यो भने पनि कलर चुज गर्न मिल्यो। यो रेड टेक्स्ट भनेको रातो कलर, टेक्स्ट चाहिँ रातो भइरहेछ, लेखेको कुरा रातो भइरहेछ। रेड बोर्डर, रातो बोर्डर आइरहेछ हेऱ्यो भने। त्यसै गरी डिफ्रेन्ट अप्सन्सहरू छ। रेड फिल यो होइन, म त आफ्नै कलर हाल्छु भन्न पनि मिल्छ, कस्टम फर्मेटमा जाने, त्यसपछि यहाँ फिलमा जाने अनि कुन कलरको फिल हाल्ने त्यहाँबाट चुज गर्ने, यो कलरको हाल्छु भन्छु भने ओके गर्ने यसरी। सो आफ्नै कलर पनि हाल्न मिल्दो रहेछ, यहीँ भएको कुराहरू पनि युज गर्न मिल्दो रहेछ। आफ्नै कलर हाल्नु पऱ्यो भने चाहिँ कस्टम फर्मेटमा जानुपर्ने रहेछ यहाँबाट। र योभन्दा माथि चाहिँ अलरेडी यसले बनाइदिएको कुराहरू छ, बनाइदिएको कलर, फिल, बोर्डरहरू छ। सो यो चाहिँ गर्न मिल्यो। मैले ओके गरेँ, 90 भन्दा एबभको मार्क्स चाहिँ हाइलाइट भयो होइन, 92 र 95 रहेछ। अब मलाई यसमा चाहिँ के गर्नु पऱ्यो त, यसमा मलाई लेस देन भनेको चाहिँ सर्टेन नम्बरभन्दा कमलाई हाइलाइट गर्न मिल्छ। मानौँ मैले गरेँ 40, 40 भन्दा कम ल्याउने कोही छ त? कोही पनि रहेन रहेछ, हाइलाइट भएन होइन। मैले गरेँ 50, 50 भन्दा कम ल्याउने कोही छ? स्टिल कोही पनि छैन 50 भन्दा कम ल्याउने। मैले गरेँ 60, 60 भन्दा कम ल्याउने कोही छ त? कोही पनि छैन। ठ्याक्कै एउटा 60 चाहिँ रहेछ, तर त्यो 60 भन्दा कम भएन, 60सँग बराबर भयो। त्यसै गरी मैले 70 गरेँ, अब 70 भन्दा कम ल्याउने चाहिँ रहेछन् है। यसरी चाहिँ काम हुन्छ। अब यो हाइलाइट हाल्यो, हाइलाइटलाई हटाउनु पऱ्यो भने कन्डिसनल फर्मेटिङमा जाने, क्लियर रुल्स भन्ने अप्सन छ। Clear rule from entire sheet गरिदियो भने सबै जहाँ जहाँ हाइलाइट गरेको छ त्यहाँ सबै हट्छ। मानौँ मलाई यो हाइलाइट मात्रै हटाउनु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने, यहाँ जाने, क्लियर रुल्समा जाने, clear rule from entire sheet, sorry in selected cell गर्नु पऱ्यो। यहाँ चाहिँ सिलेक्टेड सेल गऱ्यो भने सिलेक्ट गरेको सेलमा मात्रै हाइलाइट हट्यो। यसरी हाइलाइट हाल्न पनि मिल्छ, हटाउन पनि मिल्छ, हाल्न पनि मिल्छ। त्यसै गरी
मतलब एउटा कहाँ छ? हजुर।
ठुलो होइन,
Is bigger देनमा पनि 95 मात्रै राख्नु पऱ्यो हाइएस्टमा चाहिँ।
हजुर हाइएस्टमा के भन्यो
हाइएस्टमा 95 मात्रै राख्ने कि हाइएस्ट?
99,
मतलब यो लाइनको चाहिँ सबभन्दा हाइएस्ट।
ए हाइएस्ट नम्बर मात्रै गर्ने भन्नु खोजेको, त्यो पनि मिल्छ। त्यसको लागि हामी टप बटमतिर आउँछौँ है, त्यो पनि मिल्छ, तिमीले भने जस्तो ट्याक्कै मिल्छ, त्यहाँ हामी आउँछौँ नि। सो ग्रेटर देन भनेको सर्टेन नम्बरभन्दा बढी होइन, लेस देन भनेको सर्टेन नम्बरभन्दा कम, बिट्विन भनेको मानव मलाई 60देखि 80को बिचमा हाइलाइट गर्नु पऱ्यो भनेको छ क्वेसनले भने बिट्विन। इक्वल टु भनेको मलाई चाहिँ 72 मात्रै हाइलाइट गर्नु पऱ्यो भने equal to. Text than content भनेको यहाँ पास लेखेको कुरा हाइलाइट गर्नु पऱ्यो, त टेक्स्ट हो नि त, यहाँ नम्बर त होइन। सो टेक्स्ट that कन्टेन्टमा थिच्ने, यहाँ मैले लेख्छु पास अथवा ल फेल लेखिदिएँ मैले, फेल फेल हाइलाइट भइरहेछ कि हेऱ्यो भने। सो टेक्स्ट लेखेको कुरा पनि हाइलाइट गर्न मिल्दो रहेछ। त्यसै गरी डेट अकरिङ, डेट छ भने डेट पनि हाइलाइट गर्न मिल्छ। डुप्लिकेट भ्याल्यु, नम्बरहरू छ, एउटै नम्बर दुई तिन ठाउँमा रिपिट भइरहेको छ भने त्यो डुप्लिकेटलाई पनि हाइलाइट गर्न मिल्छ। अब टप एन्ड बटम तिमीले भने जस्तै हाइएस्ट एउटा हेर्नु पऱ्यो, यहाँ मध्ये हाइएस्ट कुन छ हेर्नु पऱ्यो भने टप बटममा जाने, टप 10 आइटममा जाने। टप कति चाहियो हामीलाई, 1 चाहियो कि 2 चाहियो कि 3 चाहियो? मानौँ टप 2 चाहियो भने दुईवटा नम्बर हाइएस्ट हाइलाइट भयो होइन। मलाई तिमीले भने जस्तै टप 1 चाहियो भने एउटा मात्रै हाइलाइट भयो, कलर आफ्नो हिसाबले चुज गर्न मिल्यो। सो यो टपबाट भयो। त्यसै गरी पछाडिबाटको फर्स्ट भयो भन्ने हेर्नु पऱ्यो भने बटमबाट, पछाडिबाट हाइएस्ट कसले ल्यायो त, यसले ल्याएछ 60 नम्बर। यसरी पनि हेर्न मिल्यो, टपबाट पनि हेर्न मिल्यो, बटमबाट पनि हेर्न मिल्यो। सो त्यसै गरी अब यो डेटा बार्स छ। डेटा बार्स भनेको चाहिँ यो डेटामा बार आउँछ है यो नम्बर अनुसारले, जस्तै यसरी 98 सबभन्दा ठुलो नम्बर छ जसमा धेरै बार आइरहेछ, धेरै कलरको बार आइरहेछ होइन। 60मा थोरै कलरको बार आइरहेछ होइन। सो नम्बर अनुसारले बार आफैले डिटेक्ट गरिदिन्छ। यो भयो डेटा बार। यसरी डिफ्रेन्ट कलरको बार हाल्न मिल्छ। मेन हामीलाई काम लाग्ने यो र यो दुइटा हो है। त्यसपछि हामी जान्छौँ कलर स्केल्समा, डिफ्रेन्ट डिफ्रेन्ट कलरको क्याटेगोरी हाल्न मिल्छ। मैले क्लियर रोल गरिदिएँ पहिला यसलाई हटाइदिएँ। डेटा बार भनेको यो बार नम्बर अनुसारले बारहरू आउँछ, चार्ट जस्तो बनाइदिन्छ नम्बर अनुसारले। हजुर,
हाइएस्ट
हाइएस्ट लोएस्ट अनुसारले आउँछ। हाइएस्ट जुन छ त्यसमा धेरै बार आउँछ होइन, कम कम हुँदै गएकोमा बारको त्यो क्वान्टिटी एरिया चाहिँ घट्दै जान्छ। कलर स्केलमा चाहिँ डिफ्रेन्ट ऱ्यान्डम कलरहरू आउँछ। यसरी आइकनमा चाहिँ ऱ्यान्डम आइकनहरू आउँछ। आइकनहरू चाहियो भने यसरी यहाँबाट आइकन सेटहरू युज गर्न मिल्छ। यसरी चाहिँ हामी हाइलाइटिङ गर्न मिल्छ। सो कम्प्युटरमा हाइलाइट गर्नु पऱ्यो भने कुनै पनि कुरा हाइलाइट गर भनेको छ क्वेसनले अथवा हाइलाइटिङ गर्नुपर्ने छ भने के बुझ्नु पऱ्यो, हामीसँग हाइलाइट भन्ने एउटा अप्सन हुन्छ है, कन्डिसनल फर्मेटिङ भन्ने अप्सन हुन्छ है भनेर बुझ्नु पऱ्यो। सो त्यो चाहिँ बिर्सिनु भएन। डेटाहरू सर्टेन चाहिने डेटा मात्रै राख्नुपर्ने छ भने फिल्टर भन्ने अप्सन हुन्छ है भन्ने बुझ्नु पऱ्यो। लिङ्क गर्नु पऱ्यो भने हाइपर लिङ्क भन्ने अप्सन हुन्छ है भन्ने बुझ्नु पऱ्यो। एक्स्ट्रा इन्फर्मेसन हाल्नु पऱ्यो भने कुन अप्सन हुन्छ एक्स्ट्रा इन्फर्मेसन हाल्नु पऱ्यो भने? मनिषा, एक्स्ट्रा इन्फर्मेसन हाल्नु पऱ्यो भने जुन यो सिटमा हाल्न चाहिँ मिल्दैन तर राख्नुपर्ने छ इन्फर्मेसन भने त्यसको लागि कुन अप्सन थियो सपना? कमेन्ट थियो नि त, कमेन्ट भन्ने अप्सन थियो हामीसँग। सो हामीले यहाँ मध्ये हेरेको भनेको यो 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 बाँकी छ है। अझै अर्को इम्पोर्टेन्ट यो पनि छ, यो हामी बाँकी छ, यसलाई हामी सन्डेतिर हेर्छौँ। कमेन्ट हेऱ्यौँ, हाइपर लिङ्क हेऱ्यौँ। अब इररहरू हामी सन्डेतिर हेर्छौँ, इरर र डेटा भ्यालिडेसन सन्डेतिर हेर्छौँ। अनि त्यसपछि हामी प्र्याक्टिस पनि गर्छौँ र प्र्याक्टिस गरिसकेर हामी एडभान्स फर्मुलातिर जान्छौँ। एक्सेलमा एडभान्स फर्मुला हाम्रो बाँकी नै छ, दुईवटा मात्र सिकाएको छ, काउन्ट if र सम if मात्र सिकाएको छ होइन। इफ सिक्छौँ, नेस्टेड if सिक्छौँ, इफभित्र एन्ड अर सिक्छौँ। सो यो अझै बाँकी नै छ। आज चाहिँ हाम्रो 40 मिनटको रेकर्डिङ भएछ, समय।